बुटवलकी सीता दर्जीको दैनिकी राजमार्ग चौराहामा रहेको सार्वजनिक शौचालय सरसफाइमा बित्छ। जीवन निर्वाह गर्न उहाँले यो काम गर्न थालेको 2 दशक भयो। 7 वर्षअघि श्रीमानको मृत्यु भएपछि 2 सन्तानकी आमा सीताको काँधमा सबै पारिवारिक जिम्मेवारी आइलाग्यो। उहाँले सार्वजनिक शौचालय सरसफाइ गरेर हुने आम्दानीको केही रकम सुप्रिम सहकारीमा जम्मा गर्नुभयो। अहिलेसम्म 3 लाख जम्मा भइसकेको थियो, तर यो रकम प्रयोग गर्न नपाउँदा आफ्नो बिचल्ली भएको गुनासो उहाँको छ।
टोइलेट सफा गर्ने हो, 10-20 रुपियाँ उठाउने हो, त्यही अलिअलि आफूलाई होला भनेर राखेको, भोलि बुढेसकाल लाग्दा त खानुपर्छ भनेर राखेको। अब पैसै निस्किन्न भन्छन्। अब दसैँमा गएको कहिले कम्प्युटर बिग्रियो भन्ने, कहिले के भन्ने, पैसै दिएन।
सवारी पछि हातमा फलफुल लिएर बेच्दै हिँड्ने पिताम्बर भट्टराई पनि सुप्रिम सहकारीका पीडित हुनुहुन्छ। दिनरात मेहनत गरेर जम्मा गरेको केही रकम उहाँले फिर्ता पाउनु भएको छैन।
सुन्तलाका पोका गाडीमा बेचेर बाटोमा धुलो खाइ खाइ ल 5-6 वर्षदेखि जम्मा गरेको पैसा थियो। हामीले बच्चा पढाउला यताउता गरौँला भन्ने हिसाबले जम्मा गरेको थियो। अहिले एक वर्षदेखि देखाएकै छैन। दुईचोटि तिनचोटि आएर खाता खोल्नु, त्यहाँ ब्याज धेरै हुन्छ, तपाईँको पैसा ब्याङ्कमा भन्दा बढी सुरक्षित हुन्छ, त्यस्तो त्यस्तो गराएर प्रब्लममा पारेर हामीलाई त्यसरी खाता खोल्न बाध्य भएका म।
धेरै ब्याज दिने प्रलोभनमा यस्ता धेरै श्रमिकले सुप्रिम सहकारीमा रकम जम्मा गर्दै आएका थिए, तर चाहिएका बेला बचत फिर्ता नपाउँदा जीवन निर्वाह गर्ने समस्या भएको गुनासो उनीहरू गर्न थालेका छन्।
हामीलाई त 2000 भयो भने धेरै हो, 2,02,000 छ, त्यो पाए धेरै राहत हुन्थ्यो। स्कुलमा अब केटाकेटीको अब अहिले ऊ भयो, रिजल्ट भइसक्यो। अब यस्तो अब पहिला जस्तो मान्छेसँग पैसा छैन, व्यापारै छैन, अहिले कति पीडा परिरहेको। अब केटाकेटी भर्ना गर्न सकेको छैन हामीहरूले, के गर्ने अब? त्यो पैसा पाए सजिलो हुन्थ्यो, भर्ना गर्न पाउँथ्यौँ हामीले। कति छ कति छैन पीडा त।
सानो दुधेरी गरेर कमाएको पैसा अहिले सबै सहकारीले हिनामिना गरिदिएको छ। अनि मेरो मात्र नभएर मेरो भाइको पनि म मार्फतबाटै जम्मा गरेको थियो र मेरो दिदीको पनि म मार्फतबाटै जम्मा गरेको थियो। उहाँहरूले नै मलाई अब त आफैले जम्मा गरेको पैसा मलाई दे भनेर बल गर्नुहुन्छ। म माइत जाम त दिदी बहिनीको पैसा नि ठगिएको छ, म घर जाम त घरमा पनि पैसा ठगिएको छ। अब यसको लागि हामी के गर्ने, कहाँ जाने न्याय माग्नलाई?
यस्ता श्रमिकको दैनिक श्रम नगरी गुजारा चल्दैन। आफ्नो रकम डुबेको भए पनि उनीहरू काम छाडेर सहकारी पीडितको आन्दोलनमा हिँड्न सकेका छैनन्। अझ यस्ता धेरै बचतकर्ताले आफू ठगिएको भनेर उजुरी समेत गर्न पाएका छैनन्। सुप्रिम सहकारीका 8000 बचतकर्तामध्ये 1828 जनाको मात्र उजुरी छ। वित्तीय साक्षरता नभएका यस्ता बचतकर्ताको खोजी गरी उनीहरूलाई पनि न्याय दिलाउन राज्य संयन्त्रले पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।